सर।
हजुर, गुड मर्निङ सबैलाई, गुड मर्निङ। यहाँ मिलाउँदैछु त्यही भएर अलि। ल, Good morning to you all. हामी शिक्षक सेवा आयोग तयारी कक्षामा छौँ। हामीले शिक्षा खण्ड सकायौँ, जीके खण्ड हामी अन्तिम अन्तिममा छौँ, आइक्यू खण्डमा पनि हामी अन्तिम अन्तिममा छौँ। अब मैले आइक्यूको बारेमा थोरै भने है। आइक्यूमा चाहिँ हाम्रो जुन फिगरवाला उहरू छ, चित्रहरू दिएर चाहिँ सोध्ने खालको प्रश्नहरू, त्योहरू अभ्यास गर्नु पर्दैन, त्यता टाइम तपाईँहरूले वेस्ट नगर्नु होला है। त्यो खालको क्वेसनहरू शिक्षक सेवा आयोगले अहिलेसम्म सोधेको छैन, सोद्धा पनि सोध्दैन। किन सोध्दैन भन्दाखेरि शिक्षक सेवा आयोगले अपाङ्ग मैत्री है प्रश्नहरू चाहिँ निर्माण गर्ने गर्दछ। भिजुअलाइजेसनसँग सम्बन्धित प्रश्नहरू, जस्तै हेर्नुपर्ने दृश्यात्मक प्रश्नहरू, त्यो खालको प्रश्नहरू चाहिँ सोध्दैन है प्राय। चित्रहरू मिलाउने, चित्र मिलान गर्ने, नमिल्ने चित्र कुन हो भनेर उ गर्ने खालको, चित्रको रोटेसन गर्ने खालको त्यो क्वेसनहरू चाहिँ सोध्दैन। त्योभन्दा बाहेकका अन्य तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला, मैले फेरि भने। र तपाईँहरूको क्लासमा पनि त्यो विषयवस्तु चाहिँ समेटेर सरले पढाउनुहुन्न, बेकारमा त्यतापट्टि टाइम किन वेस्ट गर्नु भनेर मैले चाहिँ त्यो भने। यदि प्राविमा यदि समय भयो भने अब तपाईँहरूलाई नलेजको लागि यदि चाहिन्छ भने सर र चाहिँ यस्तो यस्तो हुन्छ है भनेर चाहिँ बताउने छौँ। तर यो निमाविको लागि चाहिँ त्यो त्यतातिर नजानु होला। अनि हामी शिक्षा खण्ड सकाइसकेपछि अब यो शिक्षा सम्बन्धी ऐन नियमावली भनेर खण्ड ङमा दिएको छ। यसबाट हामीलाई पाँचवटा प्रश्न आउँछ है। संविधानबाट एउटा प्रश्न, शिक्षा ऐनबाट एउटा प्रश्न, शिक्षा नियमावलीबाट एउटा प्रश्न, अनि शिक्षक सेवा आयोग नियमावलीबाट एउटा, चारवटा भयो। र एउटा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन भनेर आउँछ, त्यहाँबाट गरेर पाँचवटा प्रश्नहरू हामीले यहाँबाट सोध्न सक्छ। अरू अन्य राष्ट्रिय शिक्षा नीति, स्थानीय सरकार सरी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, यी कुराहरू चाहिँ हेर्नु पर्दैन, हामीले पाठ्यक्रममा दिएको छैन है। ओके, सो सबैभन्दा पहिला हामी नेपालको संविधान हेर्छौँ। बेसिक कुराहरू मात्र, यो रिभिजन जस्तो क्लास मात्र हो, तपाईँहरूले लाइसेन्समा पनि अध्ययन गरिसक्नु भएको छ। रिभिजन जस्तो क्लास मात्र हो, थोरै रिपिट गर्न मात्र खोजेको है। यो भनेको इम्पोर्टेन्ट कुरा मात्र यहाँबाट बताउँदै जान्छु। फेरि यसो भनिरहँदा त्यो इम्पोर्टेन्ट मात्र हेर्नुपर्छ भन्ने चाहिँ होइन। इम्पोर्टेन्ट कुरा चाहिँ अलिकति बेसिक तरिकाले तपाईँले जान्नु पर्यो र अन्य कुराहरू चाहिँ त्यो इम्पोर्टेन्ट जानिसकेपछि जान्नुहोला। ल, सबैभन्दा पहिला त नेपालको संविधान चाहिँ संविधानमा चाहिँ कति भाग, कति धारा अनि कति अनुसूची छ भन्ने कुरा त मोस्टली थाहा पाउनै पर्यो है। यो सुरुको यो पोइन्ट थाहा पाउनु होला है, मुख्य तपाईँले यो हेर्नु होला। मैले जहाँ जहाँ चाहिँ भिभिआई भनेर लेख्छु त्यो तपाईँहरूले हेर्नु होला है त। इम्पोर्टेन्ट भनेर लेख्छु ल, आइएमपी। जहाँ जहाँ मैले आइएमपी लेख्छु, आइएमपी भनेको इम्पोर्टेन्ट भनेको त्यो तपाईँले के गर्नुहोस् त, अलिकति ख्याल गर्नुहोला है। ल, एकदम सिम्पल प्रश्न तपाईँलाई सोध्यो भने कति भाग, कति धारा, कति अनुसूची छन् भन्ने प्रश्न सोध्न सक्छ है। ल, 35 भाग, 308 धारा, 9 अनुसूची, यो सबैजनालाई याद छ, यो मलाई थाहा छ सबैजनालाई याद छ। याद छैन भने अहिले नै तुरुन्तै याद गर्नुहोला। 35 भाग छ, 308 धारा छ, 9 अनुसूची छ। अनि कहिले राजपत्रमा प्रकाशन भयो, अर्थात् कहिले जारी भयो नेपालको संविधान भनेर सोध्यो भने 72 6 महिना 3, यो पनि थाहा पाउनै पर्छ। 72 6 महिना 3 है। यसलाई थोरै हाइलाइट गरौँ ल, अलिकति यहाँनिर इम्पोर्टेन्ट लेखिया रहेछ भन्ने कुरा थाहा हुन्छ नि त होइन। एकैछिन है, यो यसलाई किन यो सेलेक्सनमा धेरै यो भइरहेछ भने ल, यसबाट राखिएको प्रश्नहरू पनि तपाईँले अभ्यास गर्नुभयो होला है। ल, राजपत्रमा प्रकाशन तथा लागू अर्थात् जारी कहिले भयो? 72 6 महिना 3 असोजको 3 गते भएको। यो नेपालको इतिहासको कतिौँ संविधान भन्यो भने सातौँ संविधान। अब यो जान्नु परेन है। ल, जारी भन्ने सम्झिनुहोस्। त्यसपछि कतिपटक संशोधन, नेपालको संविधान 2072 चाहिँ कतिपटक संशोधन भएको छ? दुई पटक संशोधन भएको छ। यो दुई पटक संशोधन भन्ने ख्याल गर्नुहोला है। र त्यो मिति पनि सम्झिनुपर्छ, पहिलो संशोधन कहिले भयो, दोस्रो संशोधन कहिले भयो है, योहरू पनि सम्झिनु पर्यो। पहिलो संशोधन 72 11 को महिना 16, 72 11 16, कति सजिलो छ है। 72 11 16, 72 11 16, 72 11 16 है। 72 11 16 संशोधनमा पहिलो संशोधन कहिले? 72 11 16, 72 11 16 पहिलो संशोधन, 72 11 16। दोस्रो संशोधन 77 साल 3 4, 77 3 3 4। सजिलो छ, पछाडिबाट पढ्नुहोस् के है। 4 पछाडि 4, गते 4 महिना 3, त्यो 3 र 4 जोड्नुहोस् त 7 भयो है। त्यो 7लाई दुई पटक लेख्ने, 7 7 77, 77, 77लाई नत्र टुक्राउनुहोस्, 3 र 4 है। 77 3 4, 77 3 4 है। ल, 4 3 हो कि 3 4 हो भन्ने पनि हुनसक्छ। फेरि पहिला ठुलो आउँछ कि सानो आउँछ? पहिला सानो आउँछ नि, हो किन? हामीले अङ्कहरू गन्दाखेरि पहिला के आउँछ? सानो आउँछ, 3 आउँछ अनि मात्र 4 आउँछ। कन्फ्युजन भयो भने यसरी सम्झिनु होला। म्युट गरिदिनुहोस् है, तपाईँहरूले म्युट गरिदिनुहोस्। ल ल हेर्नु न। ओके, अनि पहिलो संशोधनमा कुन कुन धाराहरू संशोधन भएको थियो, कति धारा संशोधन भएको थियो पहिलो संशोधनमा भनेर सोध्यो भने धारा 42 84 286, धारा 42 84 286, धारा 42 84 286 चाहिँ संशोधन भएको थियो है। 42 84 286 संशोधन भएको थियो। अनि दोस्रो संशोधन कहिले? 77 3 4 मा भएको। दोस्रो संशोधनमा के भएको त भन्दा निशान छाप परिवर्तन भएको थियो। निशान छाप परिवर्तन भएर फेरि अर्कै नयाँ राखेको हो कि भन्ने होला होइन। त्यहाँ परिमार्जन गरेको थियो, थोरै संशोधन गरेको थियो। त्यहाँ चाहिँ नेपालको नक्सा थियो, त्यो नेपालको नक्सा पुरानैवाला थियो कि हाल त अब त्यो अलिकति चुच्चो परेको नक्सा छ, त्यो नक्सा समेटेको थिएन। त्यही भएर जब लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालले चाहिँ समेट्यो, नेपालको चाहिँ नक्सामा समेट्यो, त्यही नक्सामा समेटिसकेपछि निशाना छापमा भएको नक्सा पनि परिवर्तन गर्नुपर्ने भयो र त्यो नक्सा परिवर्तन गर्नको लागि संविधान संशोधन गर्नु पर्यो। किनभने निशान छाप त संविधानमा राखिएको छ, संविधानको कहाँ राखिएको छ भन्दा अनुसूची 3 मा राखिएको छ। अनुसूची 3 है, नेपालको संविधानको अनुसूची 3 मा के राखिएको छ? निशाना छाप छ। अनुसूची कतिवटा छन् रे? 9वटा। 9वटा अनुसूची मध्ये अनुसूची 3 मा रहेको निशाना छापमा भएको नक्सालाई परिवर्तन गर्ने हेतुले दोस्रो संशोधन 2077 3 को महिना 4 गते भएको यो मिति सम्झौँ है त। ल, म अलिकति फास्ट जान्छु किनभने यो हामीले पहिला नै पढिसकेको विषयवस्तु हो। तपाईँहरूले PDF note पाउनु भइहाल्छ, पाइसक्नु पनि भएको छ होला, त्यसैबाट तपाईँले रिभिजन गर्ने हो है। त्यसैले मेन कुराहरू मात्र कभर गर्ने तरिकाले म अगाडि बढ्छु है त। ल, सो संशोधन सम्झिनुहोस्, कुन कुन संशोधन भनेर है। अनि त्यसपछि दोस्रो संशोधन, पहिलो संशोधन कहिले यो हेर्नु होला। त्यसपछि 9वटा अनुसूचीहरूमध्ये तपाईँले याद गर्नुपर्ने कुन भन्यो भने निशाना छाप मैले भर्खरै लेखेँ। यो तिनवटा यो 9वटै सम्झिनलाई सजिलो छ है। ल, म सरस्वती भनिदिन्छु, 9वटै सम्झिनलाई सजिलो छ। कुन अनुसूचीमा के भनेर अनुसूची त नसोध्ला है, हामीलाई अनुसूची नसोध्ला। यदि सोधिहाल्यो भने, अहिलेसम्म सोधेको छैन, सोध्न पनि बेर छैन कि, त्यही भएर सोधिहाल्यो भने सजिलो छ है। अनुसूची 1 देखि 9 सम्म क्रमैसँग 1 2 3 4 5 6 7 8 9 क्रमैसँग है, माथिदेखि तल। अनुसूची 1 देखि 9 सम्म क्रमैसँग। अब कसरी याद गर्ने हेर्नुहोस् है। सबभन्दा सुरुमा अब जुनसुकै कार्यक्रमहरू चलाउँदाखेरि राष्ट्रिय गान त बजाउनु पर्छ। त राष्ट्रिय गान पहिला सुरुमा बजाउने कि झन्डा फरफराउने, त्यो दुईटामा अब कन्फ्युजन होला। झन्डा आउँछ कि सुरुमा राष्ट्रिय गान आउँछ एक नम्बर। पहिला सुरुमा पहिला झन्डा बिस्तारै फरफराउन थाल्छ। तपाईँले गीतहरू पनि सुन्नुभयो भने युट्युबतिर कतै गीतहरू सुन्नुभयो भने नेपालको त्यो राष्ट्रसँग सम्बन्धित होइन, नेपाल देशभक्तिसँग सम्बन्धित यदि गीत सुन्नुभयो भने पहिला सुरुमा के हुन्छ, म्युट गरिदिनुहोस् है, म्युट गरिदिनुहोस्। मैले बारम्बार भनिरहेको छु, तपाईँको आफ्नो माइक तपाईँले चेक गर्न सक्नुहुन्छ, म्युट गर्नुहोला है। बोल्नु परेमा चाहिँ अनम्युट गरेर बोल्नुहोला है त। ल, मेरो कुरा सुन्नु भएको छैन जस्तो लाग्यो है। ओके, त्यही भएर पहिला सुरुमा जहिले पनि त्यहाँ गीतहरू देशभक्तिसँग सम्बन्धित गीतहरूमा के देख्नुहुन्छ, पहिला झन्डा फरफराएको देख्नुहुन्छ, अनि मात्र एकछिनपछि ट्युन बज्न थाल्छ, म्युजिक बज्न थाल्छ, अनि एकछिनपछि शब्द बज्न थाल्छ। त्यसैले सबभन्दा फर्स्टमा के हुन्छ त, राष्ट्रिय झन्डा फरफराउने। सुरुमा झन्डा फरफराउँछ एकमा, त्यसपछि गान, राष्ट्रिय गान बज्न थाल्छ है, राष्ट्रिय गान बज्न थाल्छ। अनि राष्ट्रिय गान बजिसकेपछि अन्तिममा हामीले राष्ट्रिय गान सक्यौँ है भनेर तेस्रो नम्बरमा के गर्ने, निशान छाप टक्क ठोक्ने, छाप ठोक्ने है। हामीले अब कार्यक्रम सुरु गऱ्यौँ, औपचारिकता अपनायौँ, राष्ट्रिय गान गाइसक्यौँ भनेर टक्क लाएर छाप ठोक्ने। यो तिनवटा यसरी सम्झिने, यो तिनवटा चाहिँ सुरुको तिनवटा चाहिँ। अब बाँकी 4 देखि 9 सम्म सम्झिन पनि सजिलो छ है। ल, यो चारलाई छुट्टै, चार छुट्टै छ के, यो चार छुट्टै छ, बिचरा एक्लो छ है, एक्लो छ। कहाँ छ चार भन्दा प्रदेशहरूको जिल्लामा छ। चार चाहिँ कहाँ छ? प्रदेशहरूको जिल्लामा छ, प्रदेशहरूको जिल्लामा छ। चार चाहिँ कहाँ छ त? प्रदेशहरूको जिल्लामा छ भनेर यो एउटा सम्झिनुहोस्। 1 2 3 सम्झिने तरिका मैले भने। अनुसूची 4 छुट्टै सम्झिनुहोस्, प्रदेशहरूको जिल्लामा छ। यो कहाँ छ? प्रदेशहरूको जिल्लामा, यो एक्लै छ, एक्लै छ है। अब 5 देखि 9 सम्म छुट्टै सम्झिनुहोस् यसरी। यो सम्झिने तरिका पनि हेर्नुहोस् है। हाम्रो सरकार संरचना, अहिलेको संरचना हेर्दा 3 तहमा सरकार छ, सङ्घ, प्रदेश, स्थानीय तह। हेर्नुहोस् है, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरू तोकिदिएको छ। यो अधिकार चाहिँ सङ्घले गर्ने, यो काम चाहिँ प्रदेशले गर्ने र यिनीहरू यस्ता कामहरू चाहिँ स्थानीय तहले गर्ने भनेर तोकिदिएको छ है। र त्यही अधिकारहरू चाहिँ हाम्रो अनुसूचीहरू 5 देखि सुरु हुन्छ। कहाँदेखि? 5 देखि है, 5 देखि सुरु हुन्छ है। फेरि तपाईँहरू झुकिनु होला सङ्घको अधिकार 4 भनेर, 4 त प्रदेशहरूमा छ भने होइन त। 4 कहाँ गएको छ? 4 कहाँ गयो? यहाँ मध्ये 1 2 3 को पनि समूह बन्यो, 5 6 7 8 9 को पनि समूह बन्यो, बिचरा एउटा अनुसूची 4 चाहिँ बाँकी रह्यो, त्यसको समूह नै बनेन। त्यो कहाँ गयो त भन्दा प्रदेशहरूको जिल्लामा गयो। त्यो त्यसरी बुझ्नु होला। अब 5 देखि सुरु हुन्छ। अब हेर्नुहोस् त, सङ्घ, प्रदेश, स्थानीय तह, सङ्घ, प्रदेश, स्थानीय तहको अधिकार सूचीहरू। सङ्घको अधिकार सुरुमा भन्ने, सुरुमा भन्नुहोस् त सङ्घको अधिकार, त्यसपछि प्रदेशको अधिकार भन्नुहोस्। दुईटा आइसक्यो नि। अब दुईटा आउने बित्तिकै अब दुईटाको साझा हुनु परेन त, साझा अधिकारहरू पनि छन् के। त्यसैले सुरुमा सङ्घको, त्यसपछि प्रदेशको, त्यसपछि दुईटै आउँछ। दुईटा आइसकेपछि दुईटैको साझा आउँछ, दुईटैको साझा, दुईटैको साझा आएपछि अब तेस्रो पनि आउँछ, स्थानीय पनि आउँछ। अनि स्थानीय पनि आइसकेपछि तीनवटैको साझा आउँछ। पहिला सुरुमा सङ्घको अधिकार, त्यसपछि प्रदेशको अधिकार। अब दुईटा आइसकेपछि अब दुईटै मिल्छ, मिलेर के भन्छ? सङ्घ र प्रदेशको साझा अधिकार। दुईटै आयो, दुईटाको साझा पनि आयो, अब स्थानीय तहको अधिकार आयो तेस्रो नम्बरको। अनि स्थानीय तह तीनवटै आइसकेपछि अन्तिममा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर आउँछ। यो क्रमैसँग तपाईँले याद गर्नुहोला, यो महत्त्वपूर्ण भयो है। ल, निशाना छाप हेर्नुहोस् अनि 5 देखि 9 सम्मको हेर्नुहोस् है। ल, यसलाई ख्याल गर्नुहोला। ल, मैले अनुसूची इम्पोर्टेन्ट भने। अब त्यसपछि हाम्रो माविमा क्वेसन चाहिँ संविधानबाट अलिक गहिरिएर प्रश्नहरू सोध्छ है। माविमा चाहिँ किन भन्यो भने माविमा चाहिँ नेपालको संविधान पढ्ने भनेर मात्र भनेको छ, ठ्याक्कै यो पढ्नुपर्छ भनेर तोकेको छैन। तपाईँलाई पाठ्यक्रम हेर्नु होला है। हामी पाठ्यक्रमबाट जाने हो कि पाठ्यक्रमभन्दा बाहिर आयोगका प्रश्नहरू जाँदैन कुनै पनि हालतमा। अनि हाम्रो निमावि र प्राविको लागि के भनेको छ, ब्राकेटमा के भनेको छ, मौलिक हक र राज्यका निर्देशक सिद्धान्त भनेर तोकिदिएको छ। अर्थात् त्यहाँ के भनेको छ, शिक्षा सम्बन्धी व्यवस्था मात्र हेर भनेको छ। त्यसैले हामीले गहिरोसँग चाहिँ हेर्नु परेन योहरू है त। जस्तै यहाँ भएका भागहरू, भाग 1 मा के छ, भाग 2 मा के छ, यो सबै कुराहरू माविमा हेर्ने, तर निमाविमा के अरे प्राविमा हेर्नु परेन। त्यसैले हामी सिधै अब भाग 3 मौलिक हक भन्नेमा जान्छौँ। ल, अब मौलिक हकहरू भनेको जन्मसिद्ध नै पाउने हकलाई, अधिकारलाई मौलिक हक भन्छ। यो परिभाषा सोध्ने कुरा भएन, यो तपाईँलाई बुझाउनको लागि यो नोटमा राखिदिएको हो। मौलिक हकहरू नेपालको संविधानको कुन भागमा छ, कुन धारामा छ, कतिवटा छ भन्ने प्रश्नहरू आउन सक्छ। भाग 3 मा छ भनेर सम्झिनुहोस् मौलिक हकहरू है, भाग 3 मा छ। मौलिक हकहरू कहाँ छ? भाग 3 मा छ। मौलिक हकहरू भाग 3 मा छ है, भाग 3 मा छ। धारा 16 देखि धारा 46 सम्म छ, 16 देखि 46 सम्म छ। कति कतिसम्म? 16 देखि 46 सम्म छ, 16 देखि 46 सम्म छ। कतिवटा छ? 31वटा छ, 31वटा छ। ल, यो तीनटा कुरा सम्झिने। मौलिक हकहरू कहाँ छ नेपालको संविधानको? भाग 3 मा छ, धारा 16 देखि 46 सम्म छ। कतिवटा छ? 31वटा छ। यो सम्झिनुहोस्। भाग 3 धारा 16 देखि 46 सम्म छ है। कति धारादेखि कति धारासम्म छ? मौलिक हक सम्बन्धी व्यवस्था सम्बन्धी विषयवस्तुमा तलको कुन भनाइ बेठिक छ भन्ने प्रश्नहरूमा सोध्न सक्छ के। जस्तै एउटा भनाइमा मौलिक हकहरू नेपालको संविधानको भाग 3 मा छ, बीमा धारा 16 देखि 46 सम्म छ, सीमा 31वटा छन् हैन। हो, त्यसरी चाहिँ डीमा चाहिँ एउटा नमिलाइदिएर कुन चाहिँ मिल्दैन भनेर सोध्न सक्छ। त्यसैले यो तीनवटै सम्झिनु होला है। ल, ओके, कतिवटा छन् रे मौलिक हकहरू? कतिवटा छन् मौलिक हकहरू? 31वटा छन्। कतिवटा मौलिक हकहरू छन् त? 31वटा छन्। 4 प्रदेशका प्रत्येक जिल्लामा घुम्दैछ। कति सेन्टरको लागि तपाईँहरू आतिनु भएको? सेन्टरतिर नआतिनु न। शिक्षक सेवा आयोगले कहिल्यै पनि विज्ञापन निकालेर त्यसपछि गएर आयोग, शिक्षक सेवा आयोग मात्र होइन, जुनसुकै आयोगले विज्ञापन निकालेर अनि त्यसपछि यो के अरे प्रवेश पत्रहरू दिइसकेर अनि लास्टमा परीक्षा चाहिँ क्यान्सल गर्ने भन्ने कुरा हुँदैन। तपाईँहरू क्यान्सल हुन्छ कि जस्तो लागेर तपाईँहरूले यी कुराहरू गरिरहनु भएको है। अब सेन्टर आउने भनेको 4-5 दिन बाँकी रहँदा आउने हो कि, नबजाउ त तिमीहरूले त्यो। ल, 31वटा मौलिक हकहरू सम्झिने तरिका। कतिवटा मौलिक हकहरू छ? 31वटा मौलिक हकहरू छ है। ल, सेन्टर आउँछ, नआतिनु होला। सम्भवतः आज सन्डे आइतबार है, आज आउन सक्छ। आज 2 गते होइन त, आज आएन भने अब यो 3-4 गतेसम्ममा आउने हो कि, यो 4-5 दिन बाँकी रहँदा आउने हो। ओके, यो सूत्रबाट सम्झिनुहोस् है, कुन धारामा के छ भन्ने कुरा सूत्रबाट सम्झिनु होला। खासै यो त्यति सोद्धा पनि सोध्दैन मलाई लाग्छ। मैले जुन जुनलाई अलि रेड गरेको छु, हाइलाइट गरेको छु, त्यो मात्र हेर्नुभयो भने हुन्छ। र त्यो मात्र नभएर अझै पनि मैले यहाँ भिभिआई गर्दैछु म तपाईँहरूलाई है।
यो फर्मुला मैले त्यो रेकर्डेड भिडियोमा राखेको छु, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुभयो। शिक्षा सम्बन्धी हक यो थाहा पाउनुहोस्। शिक्षा सम्बन्धी हक कुन धारामा छ यो थाहा पाउनुहोस्। तिमीहरू नबोल त, कि त यता जाऊ। शिक्षा सम्बन्धी हक कति धारामा छ भन्ने प्रश्न आउन सक्छ। स्वास्थ्य सम्बन्धी हक कति धारामा है? धारा 31। शिक्षा सम्बन्धी हक धारा 31। कसरी सम्झिनुहोस्? 31वटा मौलिक हक मध्ये शिक्षा सम्बन्धी हक 31 मै छ। 31वटा मौलिक हक, शिक्षा सम्बन्धी हक पनि धारा 31 मै। 31 31 लाई लिङ्क गर्ने है। 31वटा मौलिक हक, शिक्षा सम्बन्धी हक पनि कति त भन्दा 31 मै छ। ल, त्यसपछि स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक कतिमा छ? धारा 35 मा छ। स्वास्थ्य सम्बन्धी हक कतिमा छ? धारा 35 मा छ। यो सम्झिनुहोस्। महिलाको हक है, महिला दिवस कहिले मनाइन्छ? मार्च 8 मा हो। महिला दिवस कहिले मनाइन्छ? मार्च 8 मा हैन। एकजना साथी हुनुहुन्छ यहाँ। ल, त्यसैले अब महिला दिवस त 30 भन्दा पछाडि छ, त्यसैले पहिलो अङ्क 3 भइहाल्यो, अर्को चाहिँ 8 हुन्छ, 38 हैन। बालबालिकाको हक धारा 39, धारा 39। दलितको हक कतिमा छ? दलित भनेको जहिले पनि दबाट के त दशौं नम्बरमा, दबाट के दशौं नम्बरमा, दशौं अङ्क भने के त? दशौं अङ्क भनेको जस्तै यो 8 9, 9 पछि के आउँछ? 10 आउँछ हैन। त्यो भनेको 40 भयो हैन। 40 मा दलितको हक भनेको 40 मा छ। अनि अर्को भनेको चाहिँ सामाजिक न्यायको हक थाहा पाउनुहोस्। सामाजिक न्यायको हक कतिमा छ? धारा 42 मा छ। ल, यति थाहा पाउनुहोस् यहाँबाट। शिक्षा सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक र सामाजिक न्यायको हक कुन कुन धारामा के के छ भन्ने कुरा यति चाहिँ सम्झिनै पर्यो। र यति सम्झिनको लागि नत्र सर्टकटमा तपाईँले फर्मुला सम्झिनुहोस्। सिभारो स्रस्वा र खामबादले। कसले? सिभारो स्रस्वा र खामबादले के गर्यो? जेसा साउलाई के गर्यो? देश निकाला गरे भनेर सम्झिनुहोस्। सिभारो स्रस्वा र खामबादले जेसा साउलाई देश निकाला गरे। कसले? सिभारो स्रस्वा र खामबादले। कसलाई? जेसा साउलाई के गर्यो? देश निकाला गर्यो। सीबाट शिक्षा सम्बन्धी, शिक्षा सम्बन्धीबाट सुरु हुन्छ है यो, फेरि यो कोलमको यो सिभारो, सीबाट सुरुमै शिक्षा सम्बन्धी 31 सम्झिनुहोस्, त्यसपछि 31बाट स्टार्ट। भा भाषा तथा संस्कृतिको, रो रोजगारीको, श्र श्रमको, स्व स्वास्थ्य सम्बन्धी, खा खाद्य सम्बन्धी, आ आवासको, खाम खाम नभन्नुहोस्, खा आम भन्नु, खा आम भन्नु, खा आम बादले, खा खाद्य सम्बन्धी, आ आवासको, म महिलाको, बा बादले, बादलेको बाबाट बालबालिकाको, द दलितको, अनि जेसा साउलाई भनेको छ। जेसा भनेको के हो त? जेबाट ज्येष्ठ नागरिक, साबाट सामाजिक न्याय, अनि जेसा साउ, साउ साउको साबाट सामाजिक सुरक्षा, उबाट उपभोक्ताको, अनि देश निकाला गरे भनेपछि देश निकालाको भयो 45मा र 46मा के त भन्दा यहाँ लास्टमा सम्बय भन्नु पर्यो है। त्यो सम्बय भनेको संवैधानिक है, सबै भन्दा पनि भयो हैन। अनि पढ्ने बेलामा चाहिँ, बुझ्ने बेलामा चाहिँ संवैधानिक भनेर थाहा पाउनु। अनि तपाईँलाई यहाँबाट के क्वेसन आउन सक्छ भने यो अरू तपाईँहरूले यो हकहरू भित्रको पार्टहरू चाहिँ हेर्नु परेन है, यो अरू तपाईँले अहिले हेर्नु परेन, यो भित्रबाट हेर्नु परेन, मैले हाइलाइट गरेको हेर्नु होला नत्र नोटमा। ल सिधै धारा 31 मा जानुहोस् है। अब ल सिधै धारा 31 मा जानुहोस्, शिक्षा सम्बन्धी हक। तपाईँलाई क्वेसन पहिलो क्वेसन भनेको यहाँबाट शिक्षा सम्बन्धी हक कुन भाग कुन धारामा छ। भाग 3 जहिले पनि यो मौलिक हकहरू भाग 3 मा है। भाग 3 को कुन धारामा? भाग 3 को कुन धारामा? धारा 16 देखि धारा 46, यो त थाहा छ। अब शिक्षा सम्बन्धी चाहिँ कहाँ छ त? शिक्षा सम्बन्धी चाहिँ कहाँ छ? शिक्षा सम्बन्धी चाहिँ धारा 31 मा छ। कतिवटा छ? 5वटा छ। त्यो 5वटै सम्झिनु होला है। शिक्षा सम्बन्धी मौलिक हक कुन धारा र कति उपधारामा छ सोध्न सक्छ। धारा 31 5वटा उपधारा। धारा 31 को कतिवटा उपधारामा? 5वटा उपधारामा छ। ल, उपधारा 1 देखि 5 सम्म याद गर्नु पर्यो। यो चाहिँ कम्प्लिटली कुनै शब्द नछुटाइकन कसलाई भनेर सोध्छ कि फेरि। जस्तै आधारभूत शिक्षामा पहुँचको हक भनेको छ पहिलो नम्बरमा, हेर्नु है, क्वेसन सोध्ने तरिकाहरू मैले भनिरहेको छु। आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत शिक्षामा पहुँचको हक कसलाई हुनेछ? अप्सनमा प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नेपाली नागरिकलाई, प्रत्येक नेपाली समुदायलाई, एउटा एउटै खालको छ हैन। प्रत्येक व्यक्तिलाई पनि होइन, प्रत्येक नेपाली भनेर शब्द पनि छैन, नेपाली पनि छैन, नेपाली नागरिकलाई पनि होइन, प्रत्येक नेपाली समुदायलाई पनि होइन। कसलाई? प्रत्येक नागरिकलाई। प्रत्येक नागरिकलाई कहाँ कहाँ छ? पहिलो र दोस्रोमा छ। यहाँ हेर्नुहोस् त, प्रत्येक नागरिकलाई भन्ने कहाँ छ? पहिलो र दोस्रोमा छ। आधारभूत र माध्यमिक शिक्षा भन्नेमा छ है। यो आधारभूत र माध्यमिक शिक्षा भनेको प्रत्येक नागरिकको लागि हो कि, त्यसरी बुझ्नु होला है। आधारभूत र माध्यमिक शिक्षा भनेको कसलाई? प्रत्येक नागरिकको लागि हो। बाँकी भनेको चाहिँ सेलेक्टेड गरेको विशेष खालका आवश्यकता भएको मान्छेहरूको लागि हो। बाँकी 3, 4, 5 भनेको चाहिँ पहिलो र दोस्रो आधारभूत शिक्षा र माध्यमिक शिक्षा कसको लागि? प्रत्येक नागरिकलाई। बुझ्नुहुन्छ? प्रत्येक नागरिकलाई है।
सर मलाई यसले नै जहिले झुक्क्याउँछ क्या यो प्रत्येक नागरिकलाई जुन आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भनेको छ नि, त्यसपछि फेरि दुई नम्बरमा किन प्रत्येक नागरिकलाई अनि आधारभूत तहसम्मको अनिवार्य पनि भनेको छ, निशुल्क पनि भनेको छ, माथि नै एकमै भनेको छ नि सर पहुँचको हक भनेर के भन्नु खोजेको यो?
अब नझुकिनुहोस्। ल, म त्यो पनि बुझाउँछु। पहिलो सुरु तपाईँले के बुझ्नुहोस् त, प्रत्येक नागरिकलाई कुन कुन शिक्षा रहेछ? आधारभूत शिक्षा र माध्यमिक शिक्षा प्रत्येक नागरिकलाई है। कसलाई भनेर सोध्यो भने। अनि निशुल्क उच्च शिक्षा कसलाई? निशुल्क उच्च शिक्षा कसलाई? अपाङ्ग र आर्थिक रूपले विपन्न नागरिकलाई। कसलाई भन्ने कुरामा हामीले सम्झिँदैछौँ है त। कसलाई भन्ने कुरा हामीले सम्झिँदैछौँ यहाँबाट। कसलाई हामीले कसलाई भन्ने कुरा हेर्दैछौँ, कसलाई भन्ने कुरा हेर्दैछौँ। आधारभूत शिक्षा र माध्यमिक शिक्षा आइरहेछ भने कसको लागि भनेर यहाँ जेसुकै सोधोस्, आधारभूत शिक्षा भन्ने माध्यमिक शिक्षा भन्ने शब्द छ भने प्रत्येक नागरिकलाई भन्ने, प्रत्येक नेपाली समुदायलाई पनि होइन, प्रत्येक नेपाली, नेपाली भन्ने शब्द पनि छैन नि त, नेपाली नागरिक छ त छैन। ल, प्रत्येक नागरिकलाई। अनि त्यसपछि गएर निशुल्क उच्च शिक्षा कसलाई? निशुल्क उच्च शिक्षा कसलाई? निशुल्क उच्च शिक्षा चाहिँ अपाङ्ग भएका व्यक्ति, अपाङ्ग र विपन्न नागरिक। कहिलेकाहीँ विपन्नको ठाउँमा छ नि गरिब भनेर पनि आउँछ कि है, विपन्न तथा गरिब उस्तै हो है। अपाङ्ग भएका र आर्थिक रूपले विपन्न भनेको गरिब होइन त, यसको ठाउँमा गरिब भनेर पनि आउन सक्छ, नझुकिनु होला। यो चाहिँ कसको लागि? कसको लागि त? अपाङ्ग र गरिब आर्थिक रूपले विपन्नलाई निशुल्क उच्च शिक्षा है। अनि अर्को रहेको छ निशुल्क शिक्षा मात्र, यहाँ उच्च शिक्षा भनेको छैन है। निशुल्क शिक्षा कसको लागि? कानुन बमोजिम निशुल्क शिक्षा कसको लागि? कानुन बमोजिम निशुल्क शिक्षा कसको लागि? दृष्टिविहीन नागरिकलाई र बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा तोकेको छैन। कानुन बमोजिम निशुल्क शिक्षा पाउने भन्यो, तोकेको छैन, नतोकिएको यो कसलाई? दृष्टिविहीन नागरिकलाई र बहिरा तथा स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई। अनि त्यसपछि अन्तिममा पाँचौं नम्बरमा कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय पनि खोल्न पाउने, मातृभाषाको विद्यालय, मातृभाषा पढाउने शिक्षण संस्था पनि खोल्न पाउने। यो अधिकार कसलाई? यो हक कसलाई? प्रत्येक नेपालीलाई होइन, प्रत्येक नेपाली नागरिकलाई पनि होइन, समुदायलाई। अब तपाईँले यसलाई कसरी छुट्याउनु पर्छ भने मातृभाषा बोल्ने भनेको एकजना व्यक्तिले बोल्ने होइन, एकजना व्यक्तिले बोल्ने भाषालाई मातृभाषा भन्ने होइन। कसले बोल्ने? समुदायले बोल्ने है। त्यसैले नेपाली समुदाय, समुदाय भन्ने शब्द आयो भने मातृभाषा, यो प्रश्न सोधिसकेको प्रश्न हो। कसको लागि मातृभाषामा शिक्षा पाउने हक छ भनेर सोधेको थियो। कसलाई? प्रत्येक नेपाली समुदायलाई। मातृभाषा आयो भने समुदाय। ल, कसलाई भन्ने कुरा सम्झिनु भयो सबैजनाले। त्यसपछि अब कानुन बमोजिम भन्ने शब्द कहाँ कहाँ छ? पहिलो र दोस्रोमा कानुन बमोजिम भनेर छैन, तर तेस्रो, चौथो, पाँचौँमा कानुन बमोजिम छ। किनभने यो अलिक फरक हो कि यो विशेष व्यक्तिलाई दिने हो। पहिलो र दोस्रो भनेको प्रत्येक नागरिकलाई दिने, त्यसैले कानुन बमोजिम भनेर तोक्नै परेन। कानुनमा व्यवस्था त प्रत्येक नागरिकलाई भनेर छ, किन कानुनमा एक्स्ट्रा व्यवस्था गर्नु पर्यो है? तर तेस्रो, चौथो, पाँचौँ भनेको विशेष खालको आवश्यकता भएको व्यक्तिलाई दिने, जस्तै अपाङ्ग व्यक्तिलाई दिने, आर्थिक रूपले विपन्न व्यक्तिलाई दिने, दृष्टिविहीन नागरिकलाई दिने, यो फरक खालको व्यक्ति हो नि त, सबै यस्ता हुँदैन नि त, हो कि? अनि नेपाली समुदाय, त्यसैले ठ्याक्कै तोकिएर यसलाई भनेर भनिएको भएर यो चाहिँ कानुनमा व्यवस्था हुनुपर्छ, कानुन बमोजिम हुनुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ल, कानुन बमोजिम कुन कुन रहेछ? तेस्रो, चौथो, पाँचौँ। कहिलेकाहीँ सोध्न सक्छ कि तलको मध्ये शिक्षा सम्बन्धी के अरे हकमा नभएको उपधारा कुन हो भनेर सोध्न सक्छ। सबै D2 एउटै, तर कानुन बमोजिम नदिएर गलत छुट्याउ भन्छ। यदि यो तेस्रो, चौथो, पाँचौँमा कानुन बमोजिम छैन भने त्यो गलत, कानुन बमोजिम हुनु पर्यो। यो शब्द पनि ख्याल गर्नु होला है। ल, अब मैले यो सबै बुझाएँ। अब माथिको यो अघि एकजना सरले सोध्दै हुनुहुन्थ्यो, म यो पनि बुझाउँछु। अब आधारभूत शिक्षामा कुन तहसम्मको शिक्षामा पहुँचको हक हुनेछ भनेर प्रश्न आउन सक्छ। पहुँचको हक भनेको आधारभूत शिक्षासम्म पहुँचको हक है, आधारभूत शिक्षासम्म पहुँचको हक हुनेछ। पहुँचको हक कुन तहसम्मको शिक्षामा? आधारभूत तहसम्मको शिक्षामा। पहुँचको हक कुन तहसम्मको शिक्षामा? आधारभूत तहसम्मको शिक्षामा। त्यहाँ प्राथमिक, माध्यमिक, उच्च माध्यमिक भनेर सोध्न सक्छ। पहुँचको हक भनेको आधारभूत शिक्षामा जुनसुकै नागरिक पनि आधारभूत शिक्षा चाहिँ पाउनै पर्छ भनेको यो पहुँच हुनु पर्यो। आधारभूत शिक्षा पाउन सक्ने खालको त्यहाँ पहुँच हुनु पर्यो, सेवा सुविधा हुनु पर्यो, त्यहाँ विद्यालय खुलेको हुनु पर्यो। पहुँच भनेको के त भन्दा त्यहाँसम्म पुग्ने एक्सेस हुनु पर्यो भनेको। कुन तहको? आधारभूत शिक्षामा, यो सम्झिनुहोस्। त्यसपछि कुन तहको शिक्षा अनिवार्य र निशुल्क हुन्छ? अनिवार्य र निशुल्क कुन तहसम्मको शिक्षा, यो सोध्न सक्छ। अनिवार्य र निशुल्क कुन तहसम्मको शिक्षा? आधारभूत तह। अनिवार्य र निशुल्क कुन तहसम्मको शिक्षा? आधारभूत तहको शिक्षा। ल, आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत शिक्षा, आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क। अनिवार्य र निशुल्क कुन तहसम्मको शिक्षा? आधारभूत तहसम्मको शिक्षा। अनि निशुल्क मात्र भन्यो भने चाहिँ माध्यमिक तहसम्मको शिक्षा। नेपालको संविधानको धारा 31 मा व्यवस्था भएको शिक्षा सम्बन्धी हक अनुसार कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क गरिएको छ? अनिवार्य र निशुल्क गरिएको छ, दुईटै शब्द आइरहेको छ भने आधारभूत तहसम्मको शिक्षा। कुन तहसम्मको शिक्षा अनिवार्य गरिएको छ? अनिवार्य भन्यो भने पनि आधारभूत तह, अनिवार्य पनि हो यो, निशुल्क पनि हो कि। यो तपाईहरुले अनिवार्य शिक्षा के अरे स्थानीय सरकार सञ्चालन ऐन पछि अर्को के छ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2000, शिक्षा ऐन 2075 छ। तपाईहरुले लाइसेन्समा पढ्नु भएको छ। यो 75 को त्यो ऐनमा के भनेको छ भन्दा 2085 सालसम्ममा जुनसुकै व्यक्तिले आधारभूत तह कक्षा 8 चाहिँ पुरा गरेकै हुनुपर्छ है। यदि आधारभूत तहसम्मको शिक्षामा यदि अभिभावकले आफ्नो विद्यार्थीलाई, आफ्नो बालबालिकालाई आधारभूत शिक्षा पुरा गराउन सकेन भने त्यो पछाडि चाहिँ राज्यबाट पाउने कुनै पनि सुविधाहरूबाट वञ्चित हुनेछ भनेको छ। त्यो भने के, जस्तै वृद्ध भत्ता होला, चाहिँ एकल महिला भत्ता होला, जस्ता खालका विभिन्न भत्ता सेवा सुविधाहरू छ राज्यबाट पाउने, प्राप्त हुने, त्योबाट चाहिँ वञ्चित हुनेछ भनेर भनेको छ। अनिवार्य आफ्नो बालबालिकालाई कक्षा 8 सम्म चाहिँ पढाउनै पर्छ भन्ने छ। त्यसैले कक्षा 8 सम्मको आधारभूत तहको शिक्षा चाहिँ के त भन्दा अनिवार्य अनि यसलाई निशुल्क त निशुल्कै भइहाल्यो, निशुल्क त दुइटै हो, आधारभूत पनि निशुल्क हो, माध्यमिक पनि निशुल्क हो। तर अनिवार्य कुन त? आधारभूत। माध्यमिक चाहिँ अनिवार्य होइन, यो चाहिँ निशुल्क मात्र भनेको छ है त। ल, निशुल्क कुन? माध्यमिक। अनिवार्य र निशुल्क कुन? आधारभूत। यति बुझ्नुभयो भने यहाँबाट भयो है। अब त्यसपछि गएर यो भाषा सम्बन्धी यी कुराहरू हेर्नु परेन तपाईँले, ट्रेड युनियन खोल्ने यो श्रम सम्बन्धी पनि परेन, स्वास्थ्य सम्बन्धी पनि तपाईँले हेर्नुहोस् त, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवामा निशुल्क प्राप्त गर्ने हक हुनेछ है। कस्तो स्वास्थ्य सेवा चाहिँ निशुल्क पाउने भन्यो भने आधारभूत है, अति आवश्यक भन्ने शब्दहरू दिन सक्छ, त्यो नभएर आधारभूत हुन त अर्थ उस्तै लाग्छ, तर हामीले जे चाहिँ संविधानमा दिएको छ शब्द, त्यही शब्द क्यारी गर्नुपर्ने हुन्छ। ल, स्वास्थ्य सम्बन्धी हकमा यो पोइन्ट ख्याल गर्नु होला है, सायद स्वास्थ्य सम्बन्धी हक सोध्दैन। ल, महिलाको हक सम्झिनु पर्यो, कति धारामा छ भन्ने कुरा अघि मैले भनिसकेको छु। महिलाको हक कति धारामा छ? धारा 6 मा छ, के अरे धारा 38 मा छ, 6वटा उपधाराहरू छ। ल, यति यहाँ हेर्नु भएपछि भयो। अनि त्यसपछि दलितको हकमा एउटा विषयवस्तु छ, मैले यहाँ हाइलाइट गरेको छु, यसलाई मैले भिभिआई पनि गरेँ, यहाँ इम्पोर्टेन्ट गरेँ है। दलितको हक धारा 40 मा छ। त्यहाँ के भनेको छ उपधारा 2 मा भन्दा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षा पाउने हक। हेर्नु है, शिक्षा सम्बन्धित छ नि त यहाँ, हो कि होइन? ल, कसको लागि? दलितको लागि, दलितको हकमा छ। अस्ति तपाईँहरूलाई क्वेसन पनि आइरहेको थियो, शिक्षा सम्बन्धी हकमा नपर्ने तलको मध्ये कुन हो? एउटा यो दिएको थियो, यो पर्दैन। हुन त यहाँ शिक्षा सम्बन्धी कुरा नै छ, तर शिक्षा सम्बन्धी हक धारा 31 मै व्यवस्था भएको त होइन, यो धारा 40 मा राखिएको छ दलित विद्यार्थीको लागि भनेर। त्यसैले यो दलितको हक प्राथमिकदेखि, हेर्नु है, प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम के त छात्रवृत्ति सहित निशुल्क शिक्षा पाउने। निशुल्क उच्च शिक्षाको हक कसलाई? ल भन्नुहोस्, बताउनु सबैजनाले, निशुल्क उच्च शिक्षाको हक कसलाई? निशुल्क उच्च शिक्षाको हक कसलाई? निशुल्क उच्च शिक्षाको हक कसलाई दिइने व्यवस्था गरिएको छ? कसको लागि गरिएको छ? शिक्षा सम्बन्धी हकमा दलित भन्ने शब्द छैन। दलित भन्ने शब्द कहाँ छ? दलितको हकमा छ। बालबालिका भन्ने यहाँ बालबालिकामा पनि शिक्षा सम्बन्धी शब्द छ यहाँ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा स्वास्थ्य भनेको छ, शिक्षा भन्ने शब्द छ, तर त्यहाँ प्रत्येक बालबालिका छ, त्यसैले यो शिक्षा सम्बन्धी हक होइन। बालबालिकाको हक छुट्टै, धारा 31 को शिक्षा सम्बन्धी हक होइन। ल, अपाङ्ग र विपन्नलाई गुड। कानुन बमोजिम निशुल्क उच्च शिक्षा भनेको चाहिँ अपाङ्ग र गरिब है, विपन्न। कानुन बमोजिम निशुल्क उच्च शिक्षा त भन्यो, तर के भन्यो? छात्रवृत्ति सहित भन्यो, छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षा प्राथमिकदेखि नै भन्यो। त्यसरी सोध्यो भने त्यो दलितको लागि हो है। प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षा पाउने हक कसलाई प्रदान गरिएको छ? दलित विद्यार्थीको लागि हो। यो कसलाई भन्ने सोध्न सक्छ, यो दलित विद्यार्थीको लागि, प्राथमिकदेखि उच्च शिक्षा है। ल, प्राथमिकदेखि उच्च शिक्षा, प्राथमिकदेखि उच्च शिक्षा कसलाई? प्राथमिकदेखि उच्च शिक्षा कसलाई? दलितको लागि, दलित विद्यार्थीको लागि। यस्तोले झुकाउँछ है विद्यार्थीको लागि। प्राउ कसको लागि? प्राथमिकदेखि उच्च शिक्षासम्म दलित विद्यार्थीको लागि है त। कानुन बमोजिम छात्रवृत्ति सहित पनि हो फेरि है। ल, यो हेर्नुहोस्। त्यस पछाडि गएर ओ यो यहाँनिर आइरहेछ, हेर्नुहोस् त, यो हेर्नुहोस्। शिक्षा सम्बन्धी व्यवस्था भएका मौलिक हकहरू। मुख्य रूपमा शिक्षा सम्बन्धी हक कुन हो भन्यो भने धारा 31 को हो है, धारा 31 को हो। तर तपाईलाई कहिलेकाहीँ कुन कुन धाराको मौलिक हकहरूमा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। ठ्याक्कै शिक्षा भन्ने शब्दहरू पनि छ नि, जस्तै बालबालिकाको हकमा पनि अघि हामीले शिक्षा देख्यौँ, दलितको हकमा पनि शिक्षाको कुरा गरेको छ, तर दलित विद्यार्थीको लागि भनेर भनेको छ। महिलामा पनि शिक्षा सम्बन्धी कुरा छ त्यहाँ है। कुन कुन हकहरूमा चाहिँ शिक्षा सम्बन्धी कुराहरू राखिएको छ भनेको तपाईलाई क्वेसन यो पनि इम्पोर्टेन्ट। शिक्षा सम्बन्धी विषयवस्तु समेटिएको मौलिक हक तलको मध्ये कुन होइन, यो मध्येमा राख्छ अनि कुन होइन भनेर सोध्न सक्छ। कुन हो भन्यो भने यो मध्येमा छान्नु पर्यो। मुख्य शिक्षा सम्बन्धी हक धारा 31 को, त्यसपछि महिलाको हक, त्यसपछि बालबालिकाको हक, त्यसपछि दलितको हक, त्यसपछि सामाजिक न्यायको हक। यो पाँचवटा हकको चाहिँ तपाईले धारासहित नाम सम्झिनु होला है। ओके, ठिक छ, यसमा कुनै कन्फ्युजन छ त? छैन। शिक्षा सम्बन्धी हकमा पनि शिक्षाको कुरा राखिएको छ, मुख्य नै त्यही हो। महिलाको हकमा पनि शिक्षा भन्ने शब्द घुसाएको छ। 39 को बालबालिकाको हकमा पनि छ, दलितको हकमा पनि छ, सामाजिक न्यायको हकमा पनि छ। यो पाँचवटा हकमा चाहिँ शिक्षा सम्बन्धी कुरा चाहिँ राखिएको छ। यो 72 को यो परिमार्जित यो हेर्नु परेन। ल, अब अर्को छ धारा 133, 144, यो हेर्नु परेन। उयो धारा 48 को। अब हाम्रो मौलिक हक सकियो। अब धारा 48 मा मौलिक हक पछि अब हक मात्र खोजेर भएन, अब कर्तव्य पनि गर्नु पर्यो है। नागरिकले हक मात्र खोजेर भएन, कर्तव्य पनि गर्नु पर्यो। त्यो कर्तव्य चाहिँ धारा 48 मा दिएको छ, नागरिकको कर्तव्य। यो नागरिकको कर्तव्य कतिवटा छ? चारवटा छ। कति धारामा छ? धारा 48 मा छ। धारा पनि सम्झिनुहोस्, कतिवटा पनि सम्झिनुहोस्, त्यो चारवटै पनि याद गर्नुहोला। यहाँबाट क्वेसनहरू आइरहेको छ है। नागरिकको कर्तव्यमा नपर्ने कुन हो हैन, तलको मध्ये कुन नागरिकको कर्तव्य हो, यसरी प्रश्नहरू सोधिरहेको छ। ल यहाँ हेर्नु है। ल चारवटा मौलिक के अरे नागरिकको कर्तव्यहरू, चारवटा नागरिकका कर्तव्यहरू यो ख्याल गर्नुहोला। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु है, संविधान र कानुनको पालना गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। अब यहाँ संविधान र कानुनको सुरक्षा गर्नु, संरक्षण गर्नु भनेर पनि प्रश्नहरू के अरे अप्सनहरू विकल्पहरू दिन सक्छ है।
सर साउन्ड आएन सर।
ब्याकग्राउन्ड नोइज आएको हो, ए सरी म्युट गरेको रहेछु मैले है त। यो चारवटा सम्झिनु होला है, मैले फेरि दोहोऱ्याएँ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु है। रक्षा के गर्नु? रक्षा के को रक्षा गर्नु त? राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता, यो तीनटाको रक्षा गर्नु। नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डताको रक्षा गर्नु। के को पालना गर्नु? संविधान र कानुनको पालना गर्नु। त्यहाँ तपाईँलाई अप्सनमा छ नि संविधान र कानुनको रक्षा गर्नु भनेर पनि दिन सक्छ, त्यो गलत हो। रक्षा गर्ने हो त संविधान र कानुनको रक्षा गर्नु नागरिकको कर्तव्य हो त? होइन नि है, त्यो त राष्ट्र प्रमुखहरूको कर्तव्य हो होइन। अनि सार्वजनिक सम्पत्तिको चाहिँ सदुपयोग गर्नु भनेर अप्सनहरू दिन सक्छ, संरक्षण गर्नु, सुरक्षा गर्नु। ल यसरी धारा 48 मा राखिएको छ है त। अब अर्को यहाँबाट हेर्नु पर्यो भने राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्, राज्यका नीतिहरू कतिवटा छन्, कतिवटा भन्ने सम्झिनुहोस्। निर्देशकमा चारवटा छ, नीतिहरू 13वटा छन्। निर्देशकमा के छ यहाँ? र आइरहेछ, र आइरहेछ, र आइरहेछ हो, र बराबर र बराबर र र र र मिल्छ ठ्याक्कै हेर्नुहोस् है।
निर र चार र, होइन त? निर्मा पनि र आइरहेछ, चारमा पनि र आइरहेछ। त्यसैले निर्देशक सिद्धान्त कतिवटा छ? चारवटा छ। नीतिहरू कतिवटा छ? नीतिबाट के आइरहेछ? त आइरहेछ। त भने के? 13। त भने के? 13 है। ल, कतिवटा भन्ने सम्झिनुहोस् यहाँबाट है, धेरै डिटेलमा भित्रसम्म जानु परेन, कतिवटा भन्ने सम्झिनुहोस्। निरमा र, चारमा पनि र, चारवटा भइहाल्यो। अनि नीति उस्तै र निर्देशक र नीति उस्तै उस्तै छ नि होइन। ल, नीति कतिवटा? 13वटा, तीबाट 13 होइन। यसरी यो कतिवटा भन्ने कुरा चाहिँ सम्झिनु है त। अनि धारा पनि सम्झिनु होला, धारा 50 र 51, धारा 50 र 51 है, धारा 50 र 51। नीति निनी कहाँ छ? 50 51मा छ। निनी कहाँ छ? 50 51मा छ। ल, यसरी निनी कहाँ छ? 50 र 51, 50 र 51, 50 र 51 वर्षको निनी हैन, 50 र 51 वर्षको निनी। ओके, ल निनी 50 र 51। निर्देशक फेरि सुरुको निर्देशक है, निर्देशक 50मा, नीतिहरू चाहिँ 51मा। अब राज्य सम्बन्धी नीतिहरूको कुन नीतिमा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ? यो महत्त्वपूर्ण। राज्य सम्बन्धी नीतिहरूमध्ये कुन नीतिमा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ भन्यो भने त्यो कुन नीतिमा छ? 13वटा नीतिमध्ये ज बुँदामा है, ज नम्बरको बुँदामा के गरेको छ भन्दा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ है। शिक्षा सम्बन्धी व्यवस्था गरेको राज्यका नीति तलको मध्ये कुन हो भनेर सोध्यो भने त्यो नीति कुन हो त? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। यो सम्झिनुहोस् है। 13वटा नीतिमध्ये नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। 13वटा नीतिमध्ये नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा के व्यवस्था गरेको छ? शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। यो पनि ख्याल गर्नुहोला। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी विषय राखिएको छ। जस्तो यहाँ पनि शिक्षा छ, यहाँ पनि शिक्षा छ, यहाँ पनि शिक्षा छ है। यी कुराहरू हेर्नुहोस् है। ल, अब त्यसपछि हामी राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड र शिक्षा सम्बन्धी व्यवस्था भन्ने हेर्छौँ। यहाँबाट पनि प्रश्नहरू फसिरहेको छ है। ल, यहाँबाट पनि प्रश्नहरू फसिरहेको छ। राज्यको संरचना 56मा छ है। अनि राज्य शक्तिको बाँडफाँड चाहिँ धारा 57मा छ। 56मा संरचना, 57मा बाँडफाँड। अब यो राज्य शक्तिको बाँडफाँड भन्नेमा यहाँ अघि भर्खर हामीले सङ्घ, प्रदेश, स्थानीय तहको अधिकार सूचीहरू भन्यौँ नि, कुन अनुसूचीमा के भनेर। पहिला सुरु अनुसूची याद गर्नु पर्यो। सङ्घको अधिकार कुनमा रे? 5 देखि सुरु हुन्छ भने नि त। पहिला सुरुमा अनुसूची 1, अनुसूची 1मा झन्डा फरफराउने होइन, राष्ट्रिय झन्डा। अनुसूची 2मा चाहिँ राष्ट्रिय गान, राष्ट्रिय गान गाइसकेपछि अनुसूची 3मा के हुन्छ? अब निशान छाप लाउने। निशान छाप लगाइसकेपछि अनुसूची 4 एउटा बिचरा एक्लो भयो, त्यसैले अनुसूची 4 कहाँ गयो त भन्दा प्रदेशहरूको जिल्ला घुम्दै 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 बसिरहेछ। एक्लो भएपछि के गर्नु त होइन। अनि त्यसपछि गएर 5बाट अब अधिकारहरू सूची 6 सङ्घ प्रदेश अधिक स्थानीय तहको भने 5मा सङ्घको अधिकार, 6मा प्रदेशको अधिकार। अब दुईटै आइसकेपछि 7मा के हुन्छ? सङ्घ र प्रदेश स्थानीय तहको अधिकार सूची। तिमीहरू बाहिर खेल्न जाऊ त कि उतापट्टि जाऊ? अनुसूची 5मा सङ्घको, प्रदेशको, अनुसूची 6मा प्रदेशको, अनुसूची 7मा सङ्घ र प्रदेशको, अनुसूची 8मा स्थानीय तहको, अनुसूची 9मा अब तिनवटैको आउँछ, सङ्घ, प्रदेश, स्थानीय तह। त्यसपछि अनुसूची याद गर्नु भइसकेपछि अब कुन अधिकार कसको भनेर पनि थाहा पाउनु पर्यो है। सङ्घको अधिकारमा नपर्ने तलको मध्ये कुन हो, प्रदेशको अधिकारमा नपर्ने कुन हो, सङ्घ प्रदेशको साझा अधिकारमा कुन पर्दछ, स्थानीय तहको अधिकारमा कुन पर्दछ, कुन पर्दैन, यी कुराहरू सोध्न सक्छ। यदि केन्द्रीय भन्ने शब्द आइरहेको छ भने हेर्नुहोस् है, केन्द्रीय भन्यो भने केन्द्र भन्ने बित्तिकै जहिले पनि सङ्घ हो, एउटा मात्र छ सङ्घीय सरकार हो किन? सङ्घीय सरकार एउटा छ, कहाँ छ? केन्द्रमा छ, केन्द्रमा हुन्छ जहिले पनि। यसलाई इन्डिकेट गर्ने चाहिँ केन्द्रीय भन्ने शब्द छ भने, केन्द्रीय भन्ने शब्दहरू छ भने त्यो के हो त? सङ्घको अधिकार हो। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, केन्द्रीय भन्ने शब्द हेर्नु पर्यो है, त्यो छ भने सङ्घको अधिकार। केन्द्रीय प्रज्ञा प्रतिष्ठान, यदि केन्द्रीय दिएको छैन तर यिनै कुराहरू जस्तै प्रज्ञा प्रतिष्ठान दियो, पुस्तकालय दियो, विश्वविद्यालय दियो, तर केन्द्रीय दिएको छैन भने यो मुख्य मुख्य हो नि त। विश्वविद्यालय भनेको ठुलो हो, मुख्य हो, तर पनि केन्द्रीय छैन। पुस्तकालय पनि ठुलो हो तर केन्द्रीय छैन। प्रज्ञा प्रतिष्ठान पनि एकदमै ठुलो हो तर केन्द्रीय शब्द छैन भने त्यो कहाँको हुन्छ भन्दा प्रदेशको अधिकार हुन्छ। जस्तै प्रदेश विश्वविद्यालय है, पुस्तकालय, केन्द्रीय पुस्तकालय भन्यो भने सङ्घको, प्रदेशको पुस्तकालय मात्र भन्यो भने चाहिँ प्रदेशको। अनि सङ्ग्रहालय, सङ्ग्रहालयमा पनि के छ? सङ्ग्रहालयमा पनि के छ भन्दा केन्द्रीय शब्द छैन, त्यसैले यो सङ्ग्रहालय पनि कसको त भन्दा प्रदेशको अधिकार। उच्च शिक्षा है, हेर्नुहोस् है, अब यो उच्च शिक्षा कसरी सम्झिने भन्दाखेरि हाम्रो विद्यालयको संरचना हेर्दाखेरि, शिक्षाको संरचना हेर्दाखेरि प्रावि निमावि भन्ने छैन अहिले, आधारभूत र माध्यमिक अनि उच्च शिक्षा तिनवटा हो है, आधारभूत, माध्यमिक अनि उच्च शिक्षा। आधारभूत भनेको के भन्दा कक्षा 1 देखि 8 सम्मको यो कसलाई? स्थानीय सरकारलाई। आधारभूत र माध्यमिक दुईटै स्थानीय सरकारलाई हो कि। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार कसलाई? स्थानीय सरकारलाई, स्थानीय सरकारलाई है। अनि त्यसपछिको उच्च शिक्षा कसलाई त? अब स्थानीय पछि अलिक जेठो को त? प्रदेश हो नि त। अब प्रदेश सरकार। उच्च शिक्षा कसलाई भन्यो भने प्रदेश सरकारलाई। यसरी बुझ्न होला है। आधारभूत र माध्यमिक स्थानीयलाई अनि उच्च शिक्षा चाहिँ प्रदेश सरकारलाई। ठिक छ। ल, शिक्षा सम्बन्धी कुरा बुझ्नुभयो भने यसरी सम्झिने। त्यसपछि अब साझा कुरा सम्झिने। अब हामीले सबै सम्झिसक्यौँ। सङ्घकोमा केन्द्रीय केन्द्रीय शब्द आउँछ, प्रदेशमा चाहिँ प्रदेश भन्ने शब्द आउनु पर्यो। प्रदेश भन्ने शब्द छैन तर विश्वविद्यालय, पुस्तकालय, सङ्ग्रहालय भनिरहेको छ भने त्यो प्रदेशको अधिकार। अनि एउटा उच्च शिक्षा, यो कसरी सम्झौँ त हामीले? आधारभूत र माध्यमिक तह चाहिँ स्थानीय तहलाई दिएको छ भने त्योभन्दा माथिल्लो उच्च शिक्षा भनेको त्यही स्थानीय तहभन्दा जेठो प्रदेशलाई दिएको छ, त्यो भनेको प्रदेशको अधिकार उच्च शिक्षा। आधारभूत र माध्यमिक चाहिँ स्थानीय तहलाई है। अनि अब साझा अधिकार सम्झिने है, साझा अधिकार, साझा अधिकार सम्झिने। अब साझा अधिकार सम्झिने। साझा अधिकार कहाँ छ? धारा 7 मा छ एउटा, अनि अर्को चाहिँ धारा 9 मा छ। धारा 7 मा के छ? सङ्घ र प्रदेशको साझा अधिकार। धारा 9 मा सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार छ। सङ्घ र प्रदेशको भन्यो भने वैज्ञानिक, वैज्ञानिक, वैज्ञानिक विज्ञान भन्ने शब्दहरू ख्याल गर्ने, वैज्ञानिक विज्ञान भन्ने शब्दहरू ख्याल गर्ने। ट्रिकहरू लगाउनुहोस् है यसमा, यस्तोमा ट्रिकहरू लगाउने। सङ्घ प्रदेशको साझा, सङ्घ प्रदेशको साझा है, सङ्घ प्रदेशको साझा। ल यसरी सम्झिनुहोस् है। वैज्ञानिक अनुसन्धान गर्दै विज्ञान प्रविधिको के त भन्दा प्रसङ्ग उठायो। ल प्रसङ्ग उठायो, प्रसङ्ग उठायो। वैज्ञानिकहरूले अनुसन्धान गर्दै के त विज्ञान प्रविधिको प्रसङ्ग उठायो। वैज्ञानिकहरूले अनुसन्धान गर्दै विज्ञान प्रविधिको प्रसङ्ग उठायो। प्रसङ्ग भन्नुहोस् यहाँ है, प्रसङ्ग नै भन्नुहोस्, यो मिलाउनको लागि गरिएको है। ल, वैज्ञानिकहरूले अनुसन्धान गर्दै, वैज्ञानिक भन्ने शब्दहरू आयो, अनुसन्धान भन्ने शब्द आयो, विज्ञान प्रविधि भन्ने शब्द आयो, मानव संसाधन भन्ने शब्द आयो। त्यो भन्यो भने के भन्ने? प्रसङ्ग भन्ने। प्र भनेको प्रदेश, सङ्घ भनेको सङ्घ, प्रसङ्ग, प्रदेश र सङ्घको के त भन्दा अधिकार भयो यो है त। ल, यसलाई यसरी सम्झिनु भयो भने याद होला है त। सङ्घ र प्रदेशको साझा अधिकार के रहेछ? वैज्ञानिक, विज्ञान प्रविधि भन्ने शब्द आउनु पर्यो। अब त्यसपछि गएर सङ्घ, प्रदेश र स्थानीय तहको तीनवटै तहको साझा अधिकार है, तीनवटै तहको साझा अधिकार। ल, यसको चाहिँ अब तपाईले सम्झिनु पर्यो भने यो तीनवटासँग तीनटा लिङ्क गर्न पनि मिल्छ। सङ्घ, प्रदेश, स्थानीय तीनवटा छ। शिक्षा, खेलकुद र पत्रपत्रिका तीनवटा छ। त्यसरी लिङ्क गर्न पनि मिल्यो हैन, त्यसरी लिङ्क गर्न पनि मिल्यो। सङ्घ, प्रदेश, स्थानीय तह यो तीनवटै मिलेर शिक्षा, खेलकुद र पत्रपत्रिका यो तीनटासँग सम्बन्धित अधिकारहरू चाहिँ यसको छ, यो सम्बन्धी कामहरू गर्छ भनेर सम्झिनु भए पनि भयो है त। ल, कसैले यसको चाहिँ पखेसी भन्नुभएको छ, बिबैमा पखेसी, बिबैमा विज्ञान, वैज्ञानिक, मानव, बिबैमा, त्यसरी पनि ठिक छ। अनि अर्को पखेसी भन्नुभएको छ, पखेसी, त्यसरी पनि मिल्छ है। तपाईँलाई कस्तो आइडिया चाहिँ उपयुक्त हुन्छ आफैले लाउनु हुँदा झन् बेटर है। ल, यसको सङ्घ, प्रदेश, स्थानीयको साझा अधिकारमा शिक्षा, खेलकुद, पत्र पत्रिका, यो पनि सोधिसकेको प्रश्नहरू हो, यिनीहरूलाई एकदमै तपाईँले ख्याल गर्नुहोला। अर्को धारा 58 छ अवशिष्ट अधिकार। अवशिष्ट अधिकार है, धारा 58 के छ? अवशिष्ट अधिकार भन्ने छ। यो अवशिष्ट अधिकार भनेको के है? कति धारामा? 58मा। अबाट 58 अवशिष्ट, 58 अवशिष्ट लिङ्क गर्नुहोस्, 58 अवशिष्ट। अवशिष्ट अधिकार कुन धारामा छ? 58। यो महत्त्वपूर्ण छ कि, त्यही भएर मैले कुन धारा त्यो पनि भनिरहेको, कुन धारामा छ? धारा 58 छ अवशिष्ट अधिकार। त्यो भने के भन्दाखेरि जति पनि यहाँ माथि अधिकारहरू तोक्यो, यहाँ हेर्नुहोस् त, यो अधिकार चाहिँ सङ्घको, यो चाहिँ प्रदेशको, यो चाहिँ स्थानीय तहको भन्ने अधिकार तोक्यो नि। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब संविधानमा जहिले पनि सबै कुराहरू समेट्न सकिँदैन नि त, अटाउन सकिँदैन नि त है, हैन? त्यसैले त्यो अधिकार सूचीमा अटाउन नसकेको केही छ भने, एक्स्ट्रा निस्क्यो भने, ला यो अब यो अधिकार चाहिँ कसलाई दिने त, यो त हामीले समेटेको थिएन भनेर कुनै कदम कदाचित कुनै नयाँ चाहिँ अधिकारहरू निस्क्यो भने त्यो कसलाई दिने त अब भनेर राखिएको त्यो पछि अलमल्लमा पर्ला भनेर यो कसलाई राखिएको हुन्छ? त्यही अधिकार नै के भन्छ? अवशिष्ट अधिकार भन्छ। यो कसलाई दिएको हुन्छ त? सङ्घको अधिकारमा दिएको हुन्छ। हेर्नुहोस् है, यदि संविधानले राखिएको सूचीमा उल्लेख भएको भन्दा अन्य कुनै अधिकारहरू नतोकिएको अधिकारहरू आयो भने त्यो विषय नतोकिएको अधिकारहरू कसको अधिकारमा हुन्छ त? सङ्घको अधिकारमा हुन्छ। त्यसैलाई अवशिष्ट अधिकार भन्छ है त। ल, यस संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा चाहिँ कसको अधिकार हुन्छ? सङ्घको अधिकार हुन्छ। त्यो अवशिष्ट अधिकार धारा 58 छ। अरू सर हेर्नुहोस् परेन है, त्यति इम्पोर्टेन्ट भएन। ल, यो अवशिष्ट अधिकारलाई पनि मैले इम्पोर्टेन्ट गरेँ, यो राज सोधेको पाठलाई इम्पोर्टेन्ट गरेँ। ल, यी कुराहरू ख्याल गर्नुहोला है त। अब हामी शिक्षा ऐनमा जान्छौँ। यो शिक्षा ऐन पनि म यो पनि सकाउँछु।